कालो अनि सेतो। साइन्टिफिकल्ली हेर्ने हो भने कालो जसले सबै रङ बोकेको हुन्छ, सेतो जसले कुनै पनि रङ राख्दैन। एक अर्काको बिल्कुलै विपरीत, देख्दा दुवै रङ्गहीन। भन्छन् रङ्गीन संसार अत्यन्त सुन्दर हुन्छ, तर याद, कल्पना र सपनाहरू यी सबै ब्ल्याक एन्ड व्हाइट नै हुन्छन्। तर आज प्रसङ्ग यी रङको होइन, न यादको, न कल्पना, न सपनाको। आजको प्रसङ्ग हो मायाको, चोखो अनि निश्चल। यो प्रसङ्ग हो ब्ल्याक एन्ड व्हाइट मायाको। कुरा सुरु हुन्छ आजभन्दा लगभग एक वर्ष अगाडि। लगभग एक वर्ष अगाडि नै हो मैले उनलाई देखेको पहिलो दिन। तर साँच्चै भन्ने हो भने मलाई याद नै छैन उनले लगाएको कपडा कुन कलरको थियो, वरिपरि वातावरणमा के चलिरहेको थियो, के थियो अनि कस्तो थियो। मलाई याद छ त केवल उनका ती झिमझिमाउने आँखाहरू अनि मन्द मुस्कानसहित केही बोलिरहेका ती ओठहरू। म घायल थिएँ। भन्ने हो भने प्रोभिजनल डायग्नोसिस, म उनलाई मन पराउन थालेको थिएँ, तर फाइनल डायग्नोसिस, म उनको मायामा परिसकेको थिएँ, म घायल थिएँ, त्यो पनि 3 डिग्री डिप। र यो कुरालाई प्रमाणित गर्न न कुनै बयान चाहिन्थ्यो, न केही एभिडेन्स, न त कुनै एडिसनल त्यो ल्याबोरेटरी इन्भेस्टिगेसन नै, र न त चाहिन्थ्यो कास्की जिल्ला अदालतको कुनै फैसला नै। किनभने यो सबै झल्किन्थ्यो मेरो आँखामा, ती आँखा जुन डुबेका थिए उनको हेराइमै। माया कति छ भन्छु भने तिमीलाई अनुमति छ गरिएर क्रस एक्जामिनेसन, र कुनै अब्जेक्सन छ भने तिम्रा हरेक अब्जेक्सन सस्टेन्ड, अनि यदि मेरा कुनै अब्जेक्सन आउँछ भने सबै ओभररुल्ड। गीतामा हातै राखेर भन्नुपर्छ भने पनि म तयार छु, किनकि तिमीप्रति मेरा सोप नोट्स क्लियर छन्। सब्जेक्टिभ मेरो फुरुङ्गिने मन, अब्जेक्टिभ तिमीसँग हुँदा मेरो शरीरमा, मेरो दिमागमा रिलिज हुने डोपामिनको लेभल, एसेसमेन्ट सायद यही नै त माया हो, अनि प्लान त तिमीसँग जीवन कटाउने। अब यो मुद्दा चलोस्, तिम्रो क्षेत्राधिकारको जुनसुकै अदालतमा भए पनि, फैसला जेसुकै नै आओस्, म तयार छु तिम्रो मायामा गिरफ्तार हुन। म तयार छु तिमीमै जीवनभर कैद हुन। दिन, हप्ता, महिना गर्दै आज वर्ष पनि बितिसकेछ। यस्ता वर्ष 7-8वटा दर्जनै सँगै हाँस्दै रम्दै खेल्दै कटाउँला। म कुनै स्रष्टा वा सर्जक त होइन, तैपनि तिमीलाई लागि भनेर 2-4 अरब शब्दहरू लेखेको छु। कोर्ने प्रयत्न गरेँ मैले। तिमी सुन्छौ नि है? म यो संसार जित्ने आँट राख्छु, साथ तिमी दिन्छौ भने। चन्द्रमै पुग्ने कसम खान्छु यदि सँगै तिमी हिँड्छौ भने। यो मायाको मुद्दा चलोस्, यो मायाको मुद्दा चलोस्, तिमी वादी भए म प्रतिवादी जस्तो। यो मायाको मुद्दा चलोस्, तिमी वादी भए म प्रतिवादी जस्तो, तिमी बिना यो जीवन उजाड मरुभूमि त्यो खाडी जस्तो। तिम्रो रिस आम्मामा सबै एकै पटकमा बगाएर लैजाने त्यो भोटेकोशीको बाढी जस्तो। अनि हाम्रो यो ब्ल्याक एन्ड व्हाइट माया खै कस्तो कस्तो। यो मायाको सबुत के दिउँ म? न कोही गवाही छ, न कुनै साक्षी नै। छन् त केवल मुटुभरि भरिएका ती भावनाका टुक्राहरू अनि मस्तिष्कमा खेलिरहेका पल पलका तिम्रा यादका थुप्राहरू।
भयो, सफाइ अब केही दिन्न म। छिट्टै यो मुद्दाको सुनवाई होस्। माया गर्नु दोष हो, मलाई दोषी करार गरियोस् अनि जीवनभर त्यो मुटुमा थुनुवाइयोस्।